दर्शकवृन्द, के गौरी र अब कार्कीको बिहे चाहिँ सम्भव होला त? अब यतिखेर चाहिँ जहाँ जातीय विभेद विरुद्धको लागि बनाइएको सामाजिक कथामा आधारित सिरियल जुठे, जुनले चाहिँ अब आफ्नो चाहिँ अधिकार, हक अधिकार, हामी दलितहरूको हक अधिकारको लागि चाहिँ लड्नुपर्छ भनौँ न, अथवा हामी जातभातको विषयमा चाहिँ किन बनाइयो, जातभात चाहिँ किन बनाइयो, के कारणले बनाइयो, जबकि अब छेत्री बाहुन अनि दलित भन्ने समुदायमा किन बनाइयो, यो कुराहरू छ। अनि अब परापूर्वकालमा त उनीहरूलाई बाहिरै राख्ने, अब उनीहरूले खाएको थालहरू पनि आफैले माझेर छोडिदिएर जानुपर्ने चलन थियो। अहिले चाहिँ त्यो धेरै हटिसकेको छ। अब के यो सिरियलबाट चाहिँ गौरी र कार्कीको बिहे भएपछि चाहिँ केही समाजले त्यहाँ न्याय पाउला त, अथवा समाजका मान्छेले के भन्लान् त? यो विषयमा पनि अब यहाँ गम्भीर रूपमा चाहिँ छलफल हुने नै छ। किनभने अब चाहिँ निर्मलीले प्रस्ताव लिएर गइसकेकी छिन् उता चाउरेको घरमा। चाउरेले त अब आनाकानी गर्दै यता त्यता गरिरहेका छन्, तर चाउरेकी श्रीमतीले चाहिँ भनिरहेकी छिन् कि आफ्नै जातिको हेर्नुपर्छ। अब चाउरेले पनि ठकुरीकी छोरी बिहे गरेका हुन्। उनी अहिलेसम्म एक्लै, धेरै एक्लै बसे। अनि त्यसपछि बहिनी आइन्। बहिनी आइसकेपछि अब उनलाई एकजना साथी मिलेको थियो। त्यसपछि अहिले श्रीमती पनि फर्केर आइसकेकी छिन् उनकी। अनि अब यहाँ चाहिँ सामाजिक कथामा आधारित यो चाहिँ अब विकृति विसङ्गति दलित समुदाय आयोगप्रति आभार भनेर सुरुमै भनिएको छ। अनि यही अनुसार चाहिँ अब जहाँ चाहिँ दलित अनि चाहिँ छेत्री बाहुन भनौँ न, अब गाउँको यो रीतिरिवाजलाई चाहिँ देखाउन खोजिएको छ। अब यहाँ चाहिँ के यो रीतिरिवाजबाट चाहिँ केही मान्छेहरू टाढा रहन सक्लान् त, अब चाहिँ समाजमा परिवर्तन आउला त, यस्तै कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ। अब चाहिँ गौरी र कार्कीको बिहे भयो, अनि त्यसपछि जुनकिरी र जुठेको बिहे, अनि उता अब चाउरेले त आफ्नै बिहे गरिसकेकै छन्, ठकुरीकी छोरी बिहे गरेकी छन्, बिहे गरिसकेका छन्। अब यहाँ चाहिँ केही परिवर्तन सम्भव देखिन सक्छ। अनि उता अब गाउँमा नि जुनकिरी र मने चाहिँ शिक्षित अनि शिक्षित भइरहेका छन्, उनीहरू पढिरहेका छन्। अनि अब यता गोथे पनि स्कुल गइरहेको छ, तोपे स्कुल गइरहेका छन्। यिनीहरू चाहिँ अब शिक्षित भएपछि जातभात के हो, कसरी चाहिँ बनाइएको, अथवा यो किन चाहिँ विवाद गर्न हुँदैन, किन चाहिँ जातभात छुट्याउन हुँदैन, सबै मान्छे एकै हुन् भन्ने कुराहरू उनले चाहिँ अब बिस्तारै बुझिरहेका छन्। उनीहरू शिक्षित छन्। अब गाउँका अशिक्षित मान्छेहरूले चाहिँ यस्तो गरिरहेका छन्। अनि जिम्मलकी छोरी जुनकिरीसँग जुठेको बिहे भयो भने झन् अब त्यहाँबाट चाहिँ केही न केही खैला बैला मचिन सक्छ, किनभने जिम्मलकै छोरी चाहिँ दलितले बिहे गर्यो, अनि अब यहाँ त्यो नियमहरू तोड्दै यस्तो गर्न हुँदैन है, जातभात चाहिँ छुट्याउन हुँदैन है भन्ने कुराहरूलाई चाहिँ बेजोड रूपमा प्रस्तुत गर्न खोजिएको छ। अब चाहिँ यो सिरियलले चाहिँ भनौँ न सामाजिक कथामा आधारित जुन जातीय विभेदमा आधारित सिरियल, अब यहाँ गौरी र कार्कीको बिहे भयो भने चाहिँ एउटा केही परिवर्तन हुनसक्छ। अनि अब गाउँमा ती शिक्षित जो पढिरहेका छन् उनीहरूले पनि चाहिँ अब हाम्रो समाजमा चाहिँ परिवर्तन गर्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर सोचिरहेका छन्। अनि जबकि परापूर्वकालमा नै अब भनौँ न उनीहरूका लागि एउटा धारो फाल्टै, उनीहरूले पानी खाने ठाउँ फाल्टै, अनि अरूले पानी खाने ठाउँ फाल्टै, उनलाई बाहिर राखेर खुवाउनु पर्ने, अनि अब बाहिरै बस्नुपर्ने, उनीहरूले भित्र जान नपाइने, अब अनि उनीहरूले खाएको त्यो थालहरू जुन छ त्यो चाहिँ आफै धोएर जानुपर्ने, यो परम्परा थियो। अब यो परम्परा हट्ला त कि के होला, अब के होला त? अब चाहिँ गौरी र कार्कीको बिहे, अनि जुनकिरी र जुठेको बिहे, जिम्मलकी छोरी जुठेले बिहे गरिसकेपछि यो परम्परालाई के थोरै साम्य रूपमा देखाइएला त यहाँ, अथवा कि त्यही हेपाई सहनु पर्ला, अथवा त्यही बाहिरै बस्नु पर्ला? अब यहाँ गाउँका ठुला बडा भन्नेहरूले पनि सहयोग गरेर चाहिँ यो परम्परा हटाउलान् त? अब आउने भागमा चाहिँ के कस्तो हुनेछ, अथवा गौरीको बिहे हुन्छ कि बिहे गराइदिन्छन् कि के हुन्छ, यो चाहिँ हामी तपाईँहरू मिलेर सँगै बसेर हेर्छौँ।